शारीरिक संरचना र जीवन प्रक्रिया, कक्षा 10, विज्ञान तथा प्रविधि विषय एकाइ 5 तेस्रो खण्डमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। यस भिडियोमा हामीले रक्तनलीका बारेमा अध्ययन गर्नेछौँ। रक्तनली जसलाई चलन चल्तीको भाषामा चाहिँ हामीले नसा भनेर पनि चिन्छौँ। रक्तनली भनेको नसा जसबाट चाहिँ हाम्रो चाहिँ रगत प्रवाह हुन्छ, यसलाई नै हामीले रक्तनली भन्छौँ। रगतलाई शरीरभरि परिवहन गर्ने लचकदार मांसपेशीयुक्त नली वा माध्यमलाई चाहिँ रक्तनली भनिन्छ। यसलाई चाहिँ मुख्य तीनवटा भागमा विभाजन गर्न सकिन्छ। एउटा धमनी, दोस्रो केशिका, तेस्रो चाहिँ शिरा। मुटुबाट शरीरका अन्य भागमा रगत पठायो भने त्यसलाई धमनी भन्यो। अनि त्यो मसिना धमनी नै विभाजन भएर मसिनो जाली जस्तो बन्यो, त्यसलाई केशिका भनिन्छ। फेरि पुनः त्यो केशिका चाहिँ मिलेर एउटा ठुलो नली बन्छ जसले चाहिँ रगतलाई चाहिँ शरीरका विभिन्न भागबाट मुटुसम्म लिएर आउँछ, त्यसैलाई हामीले शिरा भनेर भन्छौँ। अब रक्तनलीको कार्यको कुरा गर्दाखेरि चाहिँ अक्सिजन र पोषक तत्त्व युक्त रगतलाई अनि कार्बन डाइअक्साइड र अनावश्यक पदार्थलाई चाहिँ रगतद्वारा एक ठाउँबाट अर्को ठाउँमा पठाउने कार्य चाहिँ रक्तनलीले गर्दछ। धमनी मुख्य कार्य भनेको मुटुबाट शरीरका विभिन्न भागमा अक्सिजनयुक्त रगत पुर्याउने कार्य चाहिँ धमनीको हो। त्यसैले धमनी भनेको मुटुबाट शरीरका विभिन्न भागमा रगत पुर्याउने रक्तनलीलाई धमनी भनिन्छ भनेर हामीले परिभाषा दिन सक्छौँ। यसको विशेषता भनेको बलियो मांसपेशीयुक्त भित्ता भएको हुन्छ अनि उच्च चापमा चाहिँ रगत प्रवाह हुन्छ। शरीरको भित्री गहिरो स्थानमा चाहिँ हुन्छ, शिराहरू बाहिरै हुन्छ भने धमनी चाहिँ अलि भित्रपट्टि, छालाभित्रपट्टि अलि भित्री भागमा हुन्छ अनि रातो रङमा देखिन्छ अनि यसमा चाहिँ भल्भहरू हुँदैन, धमनीमा रक्तचाप धेरै हुन्छ हैन। यस्तै कुराहरू यसका विशेषताहरू अन्तर्गत पर्दछन्। केशिका क्यापिलरिज कस्तो हुन्छ भने जस्तो धमनी विभाजन भएर उपधमनी बन्छ, फेरि त्यो उपधमनीहरू पनि विभाजन भएर मसिना जालीदार रेसाहरू बन्छ जुन चाहिँ प्रत्येक कोषमा गएर जोडिन्छ, त्यसैलाई चाहिँ हामीले केशिका भनेर भन्छौँ। उपधमनी विभाजन भई बनेका अति मसिना वा जालीदार रक्तनलीलाई चाहिँ हामीले केशिका भनेर भन्छौँ। यसको मुख्य कार्य भनेको धमनी र शिरालाई जोड्ने कार्य यसले गर्दछ। अनि पातालो भित्ता मार्फत अक्सिजन, पोषक तत्त्व, कार्बन डाइअक्साइड र विकारको आदान प्रदान गर्ने कार्य पनि यसैले गर्छ। कोषहरूमा पुर्याउने कार्य यसको मुख्य कार्य हो। विशेषता भनेको यो एक कोषीय भित्ता भएको हुन्छ, यो अत्यन्तै सानो हुन्छ अनि धेरैजसो शरीरका सबै भागमा यिनीहरू चाहिँ पाइन्छ अनि शरीरमा अरबौंको सङ्ख्यामा चाहिँ क्यापिलरिजहरू पाइन्छन्। अर्को अत्यन्तै महत्त्वपूर्ण रक्तनली हो भेन, शिरा। यो चाहिँ शरीरका विभिन्न भागबाट रगत मुटुमा लिएर आउने रक्तनलीलाई चाहिँ शिरा भनेर भनिन्छ। यसैका आधारमा परिभाषा, कामका आधारमा परिभाषा दिन सकिन्छ। कस्तो हुन्छ भने त्यो केशिकाहरू नै पछि जोडिएर कोष, केशिका चाहिँ यता कोषमा जोडेको हुन्छ, त्यो कोषमा जोडेका केशिकाहरू नै मिलेर शाखा उपशाखा मिली मिली पछि अलिकति आकार बढ्दै बढ्दै जान्छ र शिराहरू बन्दछ। यसको चाहिँ विशेषताको कुरा गर्दाखेरि चाहिँ पातालो भित्ता हुन्छ, धमनीको भन्दा पातालो हुन्छ अनि यसमा चाहिँ धमनीको भन्दा कम रक्तचाप हुन्छ अनि छालाको यो नजिकै पाइन्छ अनि यसलाई चाहिँ निलो रङमा हामीले निलो रङमा यसलाई चाहिँ देख्न सक्छौँ अनि यसमा चाहिँ भल्भहरू हुँदैन, भल्भहरू हुन्छन्, धमनीमा चाहिँ हुँदैन, शिराहरूमा चाहिँ हुन्छ, किनभने यसमा रक्तचाप कम हुन्छ। रगतलाई एकौरो दिशामा प्रवाह गर्नको लागि भल्भहरूको आवश्यकता पर्दछ। धमनी र शिरा बीचको फरकको कुरा गर्दाखेरि चाहिँ मुटुबाट शरीरका विभिन्न भागमा रगत पुर्याउने रक्तनलीलाई धमनी भनिन्छ। शरीरका विभिन्न भागबाट मुटुसम्म रगत लिएर आउने रक्तनलीलाई शिरा भनिन्छ। अक्सिजनको स्तर चाहिँ धमनीमा चाहिँ उच्च हुन्छ, किनभने यसमा अक्सिजनयुक्त रगत बग्छ। शिरामा चाहिँ कार्बन डाइअक्साइडयुक्त रगत बग्छ, त्यसैले यसमा अक्सिजनको मात्रा चाहिँ असाध्यै कम हुन्छ। धमनीमा रक्तचाप बढी हुने हुँदा त्यसलाई थेक्नको लागि मोटो र बलियो भित्ता चाहिँ हुन्छ। त्यस्तै शिराको भित्ता चाहिँ पातलो हुन्छ, किनभने यसमा रक्तचाप नै कम हुन्छ। अनि धमनीमा चाहिँ भल्भहरू चाहिँ हुँदैन, तर शिराहरूमा चाहिँ भल्भहरू हुन्छ। भल्भको कार्य के हो भनेर परीक्षामा सोध्न सक्छ।
भल्भको कार्य भनेको रगतलाई एकोहोरो दिशामा प्रवाह गराउनको लागि भल्भ चाहिन्छ। अनि स्थान भनेको धमनीहरू विशेष गरेर हाम्रो शरीरको भित्री भागहरूमा पाइन्छ भने शिराहरू चाहिँ अलिकति बाहिरी भागमा, बाहिरी सतहहरूमा पाइन्छ। आजको यस भिडियोमा हामीले रक्तनली तीन प्रकारका हुन्छन् भनेर बुझ्यौँ। मुटुबाट अक्सिजनयुक्त रगत शरीरका अन्य भागमा पुर्याउने रक्तनलीलाई चाहिँ धमनी भनिन्छ। यस धमनीमा पल्मोनरी धमनीले चाहिँ अशुद्ध रगत फोक्सोसम्म पुर्याउँछ भने सबै धमनीहरूले पल्मोनरी धमनी बाहेक सबै धमनीहरूले चाहिँ शुद्ध रगत शरीरका अन्य भागमा पुर्याउने गर्दछ। त्यसरी क्यापिलरीहरूले चाहिँ पदार्थहरूको आदान प्रदान गर्दछ। अनि त्यसपछि शिराहरूले चाहिँ मुटुमा रगत लिएर आउँछ। पल्मोनरी शिरा बाहेक सबै शिराहरूले अशुद्ध रगत मुटुमा लिएर आउँछ। यसरी यी सबै रक्तनलीहरू मिलेर यो एक प्रकारको अत्यन्तै व्यवस्थित रक्त सञ्चार प्रणाली चाहिँ निर्माण भएको हुन्छ।